ल यहाँ देख्न सक्नुहुन्छ। हजुर, अब झाडु भेटेन, अब के गर्नु त? अब यसरी स्याउला काट्यो होइन, अब स्याउलोले काम चलाउनु पऱ्यो क्या अहिलेको लागि। अहिले माथितिर बनाउला। ए टिप है, ल राम्रो टिप केटा हो, तिमीहरूले यत्तिकै खाना कहाँ आउँछ के? अब करौजो जस्तो हँसिया भएपछि त अब यसरी अब झाड त लाउनु पऱ्यो है। सेम करौजो जस्तो छ है। तलतिर अब दुईजना मात्र गरेर आएको छ अब, किनकि अब हामीसँग झाडु छैन नि त। बनाउनु त अब बनाउनै जाने नि। म बनाउँछु ल। कबाडी उठाउने मान्छे कहाँ गयो? यहाँ यस्तो ड्रमहरू छ है, आउनु पऱ्यो यहाँ गुप्तेश्वरमा कबाडी उठाउनको लागि। ल हेर्नु त गाइस, अहिले त बाटो कस्तो क्लिन भएको छ, एकदमै राम्रो क्लिन भइसकेको छ है। जय देश, जय नेपाल, जय कोञ्ज्योसोम। सो हेलो एन्ड नमस्ते सबजनालाई, welcome back to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई सबजनालाई स्वागत छ। र आज हामी कहाँ जाँदैछौँ भनेर चाहिँ अब कोञ्ज्योसोममा, मतलब त्यो कोञ्ज्योसोम जाने बाटोतिर चाहिँ अब सरसफाइ गर्न जाँदैछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, अनि जो च्यानल नयाँ हुन्छ सबजनाले सब्सक्राइब गरिदिनु होला है। त्यही अब म चाहिँ निस्किन आँटिरहेको छु, अब भर्खर रेडी भएर ट्याक्टर सामानहरू मिलाएर चाहिँ अब म निस्किन आँटिरहेको छु है। त्यही हो, अब कोञ्ज्योसोम जाँदा चाहिँ यता हामी जान आँटिरहेको छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ टक्क लगाएर है हामी जाँदैछौँ। यो फुच्चाहरू चाहिँ अब के हो, यताउता ट्रेनिङ गर्न आएको रहेछ म गरेको ठाउँमा। जा गर्नु न तिमीहरू जाउँ। म चाहिँ रेडी भइसकेको छ, अब चाहिँ निस्केको। कमल र म जाने प्लान गरिरहेको छ। अब मैले अर्को केटाहरूलाई पनि बोलाउँछु है, सायद जान्छ कि जाँदैन त्यो चाहिँ थाहा भएन। जस हेर्दै गर्नु भिडियो चाहिँ अन्तिमसम्म के कस्तो हुनेवाला छ है त। अहिले चाहिँ हाम्रो यहाँ राकेश दोस्त पनि आइसकेको छ। अब हामी तिनजनासम्म यहाँबाट जाने चाहिँ, अरू केटाहरू चाहिँ सबै माथिबाट छ है। त्यही हो, अब चाहिँ त्यहाँ गएर यसो चिया होइन खानपिन गरेर चाहिँ हामी जानुपर्ने छ, न त भोकले मरिहाल्छ होइन। तिमी चिया खायौ?
हो नि यार, खाएन यार, चिया खाँदा खाँदा दौडेर आयो, फेरि घर फर्किनु पऱ्यो डोलमा आएर मोबाइल बिर्सेर,
हो, खत्तम भएछ नि।
त्यही भएर ढिलो भयो नि यार।
ल त्यो के छैन, ल अब हामी जाँदैछौँ माथि है। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। बाढीले गर्दा घरको हालतहरू हेर्नु नि, हेटमा एकदमै ध्वस्तै बनाएको छ नि त यहाँ त है बाढीले। यहाँ मात्र होइन, उता तलतिर पनि छ, नल्लोतिर पनि हैट खत्तम बनाएको छ यहाँतिर बाढीले। गर्नु पऱ्यो यार।
खत्तमै बनाएको छ।
त्यहाँ देख्न सक्नुहुन्छ। हँ पिल्लर आम्मामा, खत्तम भएको छ है। ल फाइनली हाम्रो खाजा पनि आइसकेको छ। हाम्रो नुरबु दाइ त हुनुहुन्छ। तपाईँहरूले खानु भइसक्यो?
मर्निङ खाइसक्यो मैले।
ए हस् हस्, ल हस्, हुन्छ हुन्छ।
खाऊ निस्किनु है।
त्यही अब खाजा चाहिँ गरेर टक्क ड्युटी रहनु रहेछ होइन, ड्युटी रहनु छ अनि यता उता होइन ठाउँमा केटा ल। अरू केटाहरू चाहिँ बाहिर छ है। हामी चाहिँ अब खाजा खाएर निस्किने। ल खाजा खाइपछि भेटौँ हामी है त। ल गाइस, फाइनली हामीले खाजा पनि खाएर सकिसक्यौँ है। अब चाहिँ निस्किन आँटिरहेको छौँ हामी चाहिँ। अनि अब यताउता केटाहरू छ है, म देखाउँछु कति छ भनेर चाहिँ। सरसफाइ कार्यक्रम हुँदैछ नि त हाम्रो। ओ खोइ हाई आऊ केटा दाइ, कपाल सपाल काटेर हिरो बनिरहेको रहेछ यो।
ओइ कि बोतल आतो नि, तिल बोतल आतो नि।
तब
आइसक्यो यस्तो भाइ।
हाई अर्को दाइ हो, अर्को दाइ है,
आइज जुरी हालारे चु भन्नु कति हो ओइ मान्छे सात छ न रिगे नि अब।
त्यो तँ ग्याङ नो आदि नि है। हेर्नु के हो रे। ल चल्दियौँ हामी चाहिँ अब माथितिर गएर यताउता सफा सबभन्दा चाहिँ हामी उहाँ गुम्बा होइन त दाइ, गुम्बा
पेम्बा पेम्बा
छोर्तेन गुम्बाबाट स्टार्ट गर्नेछौँ।
ठिक छ। अब त्यहाँदेखि माथि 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 के भन्छ हामी मूर्तिसम्म जानुपर्ने हुन्छ सरसफाइ गर्दै।
गुप्तेश्वर महादेव गुम्बा कोञ्ज्योसोम प्रतिमासम्म सरसफाइ अभियान छ। हजुरहरू नेक्स्ट टाइम चाहिँ फ्री हुनुहुन्छ भने हजुरहरू पनि सहभागी हुन सक्नुहुनेछ।
ल ठिक छ, आइदिनु होला है त। त्यही हो, अब के भन्छौ अन्त्यसम्म हेर्दै गर्नु होला के कस्तो हुनेवाला छ है। भर्खर खाजा खाएर अब चाहिँ हामी निस्किन आइरहेको छौँ।
ल
अरू केटाहरू दुई चारजना चाहिँ अगाडि गइसक्यो होला जस्तो लाग्छ। ठिकै छ जयदिन। विकास कसको किती निकाल्यो रे? कसको? यसको निकाल।
यसको यसरी यसरी
ओइ कैसे?
काल जाला जाठा
अब कि ग्लोभ्स ल्याइसकेको छ हामीले, त्यही हो है त।
सर्जरी मात्र बाँकी।
यसको निकाल, यसको किती निकाल।
मैले
अब म रोड सफा गर्न लाग्यो है।
ल अब हामी ग्लोभ्स लगाइसकेको छ है, जानको लागि रेडी भइसकेको छ। यसले अब सुरु गरिसक्यो यहाँ। के फेरि गर्दा हजुर कहाँ यार, सडकदेखि नै सुरु गरेर तैँले हामन मुसिला ल हजुर जो ल ल ल ल ल रेडी भइसकेको छ है।
लगेर जाने नि त।
सरसफाइ गर्नको लागि चाहिँ यहाँदेखि अलिअलि बढाउने काम हुँदैछ। खै ए टिप है, ल राम्रो टिप केटा हो। तिमीहरूले यत्तिकै खाना कहाँ आउँछ के? आफ्नै ठाउँ आफ्नै गाउँलाई हामीले सफा गरेन भने त कसले गर्छ त होइन? त्यही भएर चाहिँ हामीले सरसफाइ गर्नुपर्ने हुन्छ। यो चाहिँ यता गुम्बा छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू सबजना आउनु सक्नुहुन्छ यहाँ घुम्नको लागि। त्यही हो, यताउता फोहोरहरू टिप्दैछौँ हामी चाहिँ।
केटा
रन्डा टिप भाइ त।
म थाप्ने मात्रै हो।
ए दाइजी दाइजी छोडिदियो लिएर आउँदै त्यो सुनचुरी।
ए
अब कराउजु जस्तो हर्सिया भएपछि त अब यसरी अब ढाड त लाउनु पर्यो है। सेम कराउजु जस्तो छ कि अब के भन्नु त। खै कसको ल्याएको हो? यसले ल्याएको हो कि यसले ल्याएको हो यसले।
मकै जान्छ कुर्के निसी
हुँदैछ यतातिर सरसफाइ। हामी पनि सानो फोहोरहरू टिपिसकेको छ यताको। अब चाहिँ माथितिर जानुपर्ने हुन्छ हामी चाहिँ। ठिक छ नि दाइ?
एउटा ठिक छ एकदम।
तपाईँ नातिम ल धन्यवाद।
एउटा भिडियो बनाउनु भाइ, एउटा भिडियो बनाउनु यहाँको।
हजुर तपाईँहरूको
नै सबैजनाको ग्रुपमा।
ए हुन्छ ल
मलाई पनि खासै धेरै चाहिँ आउँदैन होइन। ल सबैजनालाई नमस्ते। आज चाहिँ हामी सरसफाइ अभियानको लागि चाहिँ भारदेव कोन्जोसोमसम्मको रुटको लागि, हाइकिङ रुटको लागि चाहिँ सरसफाइ अभियानको लागि चाहिँ हामी सबै युवाहरू मिलेर चाहिँ एकजुट भएर आज चाहिँ सरसफाइ प्रोग्राम छ। र यहाँको सरसफाइ अभियानको लागि चाहिँ किन महत्त्वपूर्ण छ भने हामीहरू अब सरसफाइ गरेर तपाईँहरूलाई त्यो भिडियो मार्फत देखाउनेछु। तपाईँहरू भिडियो हेरेर साथ दिनु होला। धन्यवाद।
हस् ल अब सरसफाइ गर्न सुरु गरौँ है त केटा हो।
सुरु गरौँ, सुरु गरौँ।
के को बनाउनु त खरेको त
त्यो पाइप चाहिँ
झाडु बनाए हुन्छ केटाहरू।
ल त्यो त निस्क।
पछाडि अर्को दाइहरूले चाहिँ अब सरसफाइ गर्दै हुनुहुन्छ है। अब हामीले पनि गर्ने भनेर त सोच्यो, तर केही पनि छैन कि यो झाडु बनाउनु पर्यो अब हामीले चाहिँ है।
झाडु छ
त्यही भएर चाहिँ अब लाग्दैछौँ हामी चाहिँ यता झाडु बनाउनुतर्फ। माथिसम्म चाहिँ यसरी बनाएर चाहिँ कहिले पुग्ने भन्ने अब छ कि अब यतिकै हिँडेर त अब हामी 2 घन्टा जति चाहिँ लाग्दैन है।
त्यो बोतल का न्युले कमल
टिप न यार केटा हो, यता उता टिप होइन। बरु खासमा आज चाहिँ मलाई यसो भिडियो गर्नको लागि मात्रै बोलाएको भए म एकदमै ठिक हुन्थ्यो।
अर्को झाडु धोप्दा यार
ठिक छ
ठिक छ बुमु भाइ,
फर्स्ट अफ अल मैले चाहिँ यहाँ
फर्स्ट अफ अल
मैले चाहिँ यहाँ हाल्नमा किन तिमीहरू सिरियस हुनु पऱ्यो है। हो यता त गर्नु पऱ्यो नि त।
हारामल छ यो मै
हो हेल तपाईँ कि च्यानललाई सोकिङ आज सोबुङ हो
ठिक छैन बा।
ठाडु यो ठाडु ठाडु
कि राम्रोसँग बनाऊ कि मलाई बनाउन देऊ। लुच्याको सोभ छट आइसो
ठिक छ यो भाइ।
तापो कि भाइ
प्लास्टिक जुङ्गोले
आयो। तलतिर अब दुईजना मात्र गरेर आएको छ अब, किनकि अब हामीसँग झाडु छैन नि त, त्यस कारण चाहिँ हामी यत्तिकै बसिरहेको छु। भएको यहाँतिर भएको चाहिँ फोहोरहरू टिप्दै है।
हामीले लाइन
यसले बनाउँदैछ, बनाउनु त अब हेट बनाउनै जाने नि यसले, म बनाउँछु ल।
यार
हेट बनाएर भेटौँ है त।
दालमा म
अब झाडु भेटेन अब के गर्नु त, अब यसरी स्याउलो काट्यो होइन। अब स्याउलो स्याउलोले काम चलाउनु पऱ्यो क्या अहिलेको लागि। अहिले माथितिर बनाउला झाडु झाडु भनेको त अब।
झाडुमा हालेर यस्तो अलि अग्लो बनाएर
ल
आधा पैसा भएको छ।
अब
तल परिहाल्छ।
चुम लाई लाई के।
यति धेरै सरसफाइ हुँदैछ है। अब मैले चाहिँ अब यहाँदेखि माथिसम्मको पुरै माथिसम्मको चाहिँ भिडियो गर्न सक्दिनँ, किनभने अब चार्ज पनि चाहियो मोबाइलमा होइन। त्यही भएर चाहिँ अब माथितिर गएर नि यसो भेट्दै गरौँ ल। त्यही हो, सफा चाहिँ हुँदैछ सरसफाइ। ल देख्न सक्नुहुन्छ क्लिन भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ है एकदमै बबाल क्लिन भइसकेको छ। अघि चाहिँ खत्तम पुरै फोहोर थियो र त्यही माथि यो काठहरू पनि एकदमै यताउता फालेको व्यवस्था थिएन। सेम लाइक कति तल छ। अब यहाँ देख्न सक्नुहुन्छ ल बस्ने ठाउँ पनि यस्तो खत्तम बनाएको छ, तर पनि हामीले मिलाइसकेको छौँ। अब चाहिँ आएर मस्तले तपाईँहरू आराम गर्न सक्नुहुन्छ यहाँ चाहिँ है। मिलाइसकेको छ र सफा पनि गरिसकेको छ। सो thank you सबजना आइदिनु होला अनि कोञ्ज्योसोम डाँडा जानु होला है त घुम्नको लागि। ल गाइस, अहिले चाहिँ हामी यता कुखुराको खोर भन्ने ठाउँमा आएको छौँ है। आउन यता देखाउ अलिअलि है, मोबाइल चाहिँ अर्को हेर्दैछ। ल देख्न सक्नुहुन्छ कुखुराको खोर भन्ने हाम्रो सबभन्दा अगाडिको मन्दिर चाहिँ यही रहेको छ है। त्यही हो, सबैले यसले चाहिँ ढोक्यो, उहाँले चाहिँ ढोकेर हामीले जानुपर्ने हुन्छ। र त्यही हो, तिमी ढोक्ने हो? ल बन्द गर्नु पर्दैन। ल जाऊ, ल ढोक्यो। ए के माग्यो? गर्लफ्रेन्ड माग्यो?
गर्लफ्रेन्ड कहाँ
ए पहिल्यै छ, अलरेडी छ।
छ नि, अलरेडी गर्लफ्रेन्ड छ नि मेरो।
ल त्यही हो, अब चाहिँ माथि जानुपर्ने हुन्छ हामी, अरू केटाहरू सबै गइसकेको छ अगाडि, हामी मात्र बाँकी छौँ। ल गाइस, फाइनली हामी चाहिँ यता गुप्तेश्वर गुफामा आइपुगेको छौँ है। यहाँसम्म चाहिँ अब पुरै सफा गरेर चाहिँ आइपुग्यौँ हामी चाहिँ। अनि फोहोरहरू पनि देख्न सक्नुहुन्छ। ह्याट, केटाहरू चाहिँ अघि नै आएको थियो, हामी चाहिँ भर्खर आइपुग्यौँ। अलिअलि मान्छेहरू रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। ल गाइस, अहिले चाहिँ हामी यता जाँदैछौँ, जुन हाम्रो यो गुप्तेश्वर भगवान् why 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 ल वाइ ल ल ल आउनु होला, हेर्नु होला सबजनाले। यो नै रहेको छ हाम्रो गुप्तेश्वरी मन्दिर है। देख्न सक्नुहुन्छ सबैजनाले। सबैभन्दा अगाडि चाहिँ हामी यता पनि गुफा रहेको छ है, तर त्यो गुफामा जानुभन्दा अगाडि चाहिँ हामीले यहाँ केही मनको कुराहरू राखेर चाहिँ जानुपर्ने हुन्छ। जे होस् भगवान् भित्रसम्म जानको लागि चाहिँ धेरै धेरै आशीर्वाद दिनु होला भन्दै हामी चाहिँ अहिले जाँदैनौँ, तर पनि त्यसरी चाहिँ जानु होला तपाईँहरू भन्न चाहन्छु। सो यता आऊ, यहाँ देख्न सक्नुहुन्छ घन्टीहरू पनि रहेको छ है। अब म भगवान्सँग एउटा केही माग्छु है त, ल टक्लाएर। ल भगवान्, म तपाईँको माझ आएको छु, मलाई अरू केही चाहिँदैन होइन। उहाँबाट गर न, मलाई देख्ने गर न। भगवान्, म चाहिँ यहाँ तपाईँको आँगन। भगवान्, आज म तपाईँको सामु आएको छु। म सफलताको बाटो हिँडिरहेको क्रममा हरेक पाइलामा तपाईँले साथ दिनुहोला। बाँकी हिँड्नको लागि म छँदैछु। अझै यसरी नै धेरै सपोर्ट गरिदिनु होला। सफलताको शिखरसम्म पुग्नलाई मलाई धेरै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। ल गाइस, अहिले चाहिँ हामी अब खाजा खान आँटिरहेको छौँ, देख्न सक्नुहुन्छ सबैजना खाजा खाँदैछौँ है। चाउचाउ यताउता खाँदैछ टक्क लगाएर। अब म पनि खानु पऱ्यो। खोइ छ है, चाउचाउ छ है। यो ल टक्क खाइदिउँ अब।
जमिन हानेर सब फुल।
ए यहाँ त एकदमै बबालले हुँदैछ है काम त पुरै बुटुङ टुङ टुङ टुङ। अब म चाहिँ क्यामराम्यान, I'm चाहिँ क्यामराम्यान। ल त्यही
म चाहिँ काम म्यान।
गर्नु पऱ्यो नि त भाइ होइन। ओहो फोहोरबाट यति धेरै छ है।
आमा यतिकै थाहा भाइ। ल हाम्रो भारतीयको युवाहरूले चाहिँ यसरी काम गरिरहेको छ बिहानीको सुरुवातसँगै।
हजुरहरूले चाहिँ बियरहरू होइन यसरी नफ्यालिदिनु होला, युज गरिसकेपछि होइन तपाईँहरूले बरु एक ठाउँमा राख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले फ्याल्दाखेरि सिसाहरू फुट्ने हुन्छ होइन। हामीले सरसफाइ गर्दाखेरि चाहिँ हामीलाई अलिकति चोटपटक लाग्न पनि सक्छ। तपाईँहरूले यसरी नफालिदिनु होला भनी विनम्र अनुरोध गर्दछु।
कबाडी उठाउने मान्छे कहाँ गयो? यहाँ यस्तो ड्रमहरू छ है, आउनु पर्यो यहाँ गुप्तेश्वरमा कबाडी उठाउनको लागि। भैयाहरू यहाँ यति धेरै छ, अरू मान्छेको घरतिर चाहिँ नभएको ठाउँमा जान्छ, यतातिर चाहिँ आउँदैन। आउनु पर्यो यहाँ पनि। विकास केही बोल्नु छ?
प्लास्टिकको अभाव, फोहोर हाल्ने प्लास्टिक उयो चाहिँ रूप लाग्छ म यहाँ
धन्य।
हो त्यो ल युवा जोस
जेनजी हो के हो? जेनजी आन्दोलन। अब बढाल्नु त पर्यो आफ्नै के भन्छ आफ्नै गाउँठाउँको प्राकृतिक मन्दिरहरू होइन, यसरी बढाल्नु पर्छ, सफा गर्नु पर्यो नि त। हामीले नगरे कसले गर्ने होइन?
हो नि, हामी युवाहरूले गर्नुपर्छ। बुढो नेताहरू चाहिँ चुनावको लागि मात्रै काम गर्छ।
ल देख्न सक्नुहुन्छ तपाईँहरूले, फोहोर चाहिँ यति धेरै जम्मा भइसकेको छ र अब यसले चाहिँ यहीँ जलाउने कुरा हुँदैछ र जलाउँछौँ पनि होइन बम भाइ?
हजुर हो, हजुर हो।
ल त्यही हो, अब जलाउँछौँ यो सबै फोहोरहरू।
सुभाष, एउटा यहाँ एउटा फोटो लिइदियो।
हजुर ए हुन्छ, ल यहाँ देख्न सक्नुहुन्छ। हजुर लग्यो है त केटा, लग्यो लग्यो मा ल जलाउनको लागि लग्दैछ। ल जलाउनको लागि चाहिँ अब त्यहाँ लगिसकेको छ फोहोरहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल ल सल्काउनु त।
अब त्यहाँ चाहिँ सल्काउने जलाउने, यता चाहिँ अलिअलि जलाइसकेको छ।
ल माथि हामी काम गर्नुपर्छ यहाँ।
जल्यो नि त, जल्यो नि त यहाँ। ल गाइस फाइनली यति धेरै मेहनत पछाडि चाहिँ हामी यहाँ कोञ्ज्योसोम डाँडामा आउन चाहिँ सफल भएको छौँ। So I will show you कुरा। ल देख्न सक्नुहुन्छ। मनार्यो माइला। ल भगवान्, हामी यति धेरै मेहनत पछाडि तपाईँको दर्शनमा आइपुगेका छौँ, कृपया धेरै आशीर्वाद दिनुहोला भन्न चाहन्छु। This is our कोञ्ज्योसोम है त। ल गाइस मजा आयो। ह्याट यहाँ चाहिँ अघि केटाहरूले सफा गरिसक्यो अरे है, अब यहाँ चाहिँ पर्दैन हामीले खासै। हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले, हिमाल। ओ my God, Himal Himal, oh my God, के बवाल देखिरह यार यहाँबाट भ्यू। तपाईँहरू पनि आउनु होला यहाँ, एकदमै बवाल देखिन्छ यहाँदेखि चाहिँ भ्यू होइन। यही ल। अनि हाम्रो कोञ्ज्योसोम अर्को भ्यू टावर यता छ है त, भ्यू गर्नको लागि चाहिँ। ल ठिक छ। ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुनेछ। एकदमै राम्रो ठाउँ छ, एकदमै अहिले त धेरै है राम्रो भएको छ पहिलाभन्दा त। सो तपाईँहरू पनि सबैजना घुम्न आउन सक्नुहुन्छ यहाँ चाहिँ कोञ्ज्योसोम मूर्ति भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो उता चाहिँ अब अलिअलि के भन्छ सरसफाइ हुँदैछ फेरि पनि यहाँ चाहिँ।
त्यही हो गाइस, सबैजना आइदिनु होला। यहाँबाट यस्तो बबाल भ्यू देखिन्छ होइन, ल देख्न सक्नुहुन्छ। ल यता हिमालको भ्यू कस्तो छ, बबाल छ होइन। यस्तो हेर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ यहाँ होइन। ल ल गाइस, फाइनली हाम्रो चाहिँ यहाँको सरसफाइ पनि कार्यक्रम सकिसकेको छ र अब चाहिँ तलतिर गएर डाइरेक्ट खाना खाएर चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ सकिसकेको छ, अब चाहिँ हामी घर लाग्न आँटिरहेको छौँ। ल अन्तिम देखाइदिउँ हाम्रो भगवान् चाँडै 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 सफलता चाह्यो, सफल बनाइदिनु होला है त। हस्, ए हस् हस्, ल हस्। अब डाइरेक्ट तपाईँ काठमाडौँ ए हुन्छ। ल गाइस, अब चाहिँ निस्क्यो यहाँबाट, अगाडि निस्किसकेको छ है। जाउँ तपाईँ, हामी दुईजना मात्र बाँकी छौँ यता पछाडि। अब चाहिँ हामी के गर्छौँ भने डाइरेक्ट तलतिर गएर मात्र भेटौँ ल, किनकि मेरो मोबाइलमा चार्ज छैन, त्यही भएर चाहिँ हामी डाइरेक्ट तलतिर गएर भेट्नेछौँ है त। ल हेर्नु त गाइस, अहिले त बाटो कस्तो क्लिन भएको छ, एकदमै राम्रो क्लिन भइसकेको छ है। यो हो नि त युवाको कमाल, युवाको काम, युवाले गर्ने काम भनेको यो हो नि त। एकदम बल्ल क्लिन भएको छ माथि पनि है। ल क्लिन भएको छ कि छैन भन्नु भाइ?
छ नि, म त चाहिँ परिसक्यो।
बबाल क्लिन भएको छ है त। ल दाजुभाइ तथा दिदीबहिनी हो, अहिले चाहिँ हामी कोन्सोम जाने बाटो सरसफाइ गरेर चाहिँ यस गुम्बामा आइसकेको छौँ र आउने दिनहरूमा पर्यटकहरूको लागि एकदमै सहज हुने गरी चाहिँ हामीले सरसफाइ गरिसकेको छौँ है। सबैजना आइदिनु होला घुम्नको लागि, एकदमै राम्रो ठाउँ गाउँ छ। जय देश, जय नेपाल, जय कोञ्ज्योसोम। बोमा भाइ ठिक छ खाना? अहिले चाहिँ हामी टक्क खाना खाँदैछौँ, मतलब अब सकिसक्यो। यता पछाडि चाहिँ हुँदैछ है दाइहरूको। हाम्रो चाहिँ सकेर सकिसक्यो, सकेर पनि यता चाहिँ खोइ यो भाइले के सकेन? मिठो छ राकेश?
एकदम।
ल ठिक छ। बोमो भाइलाई खाना रे, बोमो भाइलाई खाना, बोमो भाइलाई।
क्लिप थाहा गयो कसम बिल्ला। तब बेला हावा बुझ्यो।
ल गाइस, अहिले चाहिँ हामी अब फर्किसक्यौँ है खानासाना पनि खाएर। सो अब सरसफाइ कार्यक्रम भनेको यस्तै हुन्छ भयो पनि। र अब चाहिँ हामी घर फर्केको यति नै हो, अब के भन्नु अरू त त्यही हो। भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। आजको भिडियोले चाहिँ यतातिर व्यवस्था गरिदिउँ है। सबैजना आइदिनु होला कोन्सोममा घुम्नको लागि, एकदमै दामी ठाउँ छ। त्यही हो, त्यति भन्न चाहन्छु।
दामी ठाउँ छ, दामी खाना खायो।
अनि च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। के भन्नु चाहिँ
ढिँडो जस्तो दामी ठाउँ छ, दामी खाना खायो, ढिँडो जस्तो चामलको भात, ल्याम कि ल्याममा।
ल हामी अर्को भिडियोमा भेट्छौँ, त्यतिसम्मको लागि वेट गरिदिनु होला सबैजनालाई। Bye bye and thank you guys.